तपाईँहरूलाई जग्गा दियो भने यहाँ अरू मान्छेले फेरि हामीलाई उयो गर्छ, बुझ्नु भएन? हामी सेटल गराउँदैछु नि, एकछिन नबोल्नुहोस् न। स्वर गरेर केही पनि हुँदैन, बुझ्नुभयो? अब तपाईँहरूले जति स्वर गर्नुहुन्छ त्यति फेरि अहिले कुरा मिल्दैन। त्यही कारणले अब हेर्नुहोस् है, अब स्वर गर्दै गयो झन् कुरा बिग्रिँदै जान्छ, झन् बिग्रिँदै जान्छ, लास्टमा कुरा सेटलमेन्टमै आउँदैन। अब हुनु नि हामीलाई थाहा छ। तपाईँहरूलाई जग्गा दियो भने यहाँ अरू मान्छेले फेरि हामीलाई उयो गर्छ, बुझ्नु भएन? हामी सेटल गराउँदैछु नि, एकछिन नबोल्नुहोस् न। त्यही सोच छ। अब चिफले त झन् तपाईँहरूको लागि पुरा सोचिरहनु भएको छ बिचराले। अब अनित थापाज्यूको सोचलाई अब हामीले यति साह्रो तपाईँहरूको लागि ऊ लगिपरेको छ, अब हामीलाई थाहा छ, बुझ्नुभयो? तर पनि यहाँ कतिजनाको अब अलिकति अलङ्गल लगाइदिएर यस्तो भएर एकदम लामो भयो, त्यसको लागि हामी पनि दुःखी छौँ। र अब तपाईँहरूलाई हामीले बनाउनु पर्ने जग्गा हामीले जुन सोचेको छौँ, अब त्यहाँनिर अलिकति इन्भाइरोमेन्टलिस्टहरू छ, उहाँहरूले भन्नुभएको छ कि यहाँ त्यहाँ कन्स्ट्रक्सन हुँदैन, के हुँदैन, होइन? तर अब हामीले प्रमिस पनि गरेको छौँ कि तपाईँहरूको रुखहरू नकाटिकन, केही चिजलाई ड्यामेज नगरिकन हामी एउटा नयाँ मोडर्न सिस्टममा तपाईँहरूलाई सेटल गर्ने, बनाइदिने। र त्यो बनाउनु पनि ज्यादा टाइम लाग्दैन, किन एउटा मोडर्न टेक्निकले बनाउँछ, एउटा सिस्टम छ, इन्जिनियरिङ जिनियस हो अहिले, होइन? एउटा केही चिजलाई नभत्काइकन, केही चिजलाई नबिगारी तपाईँहरूलाई सेटल गर्ने एउटा हाम्रो प्रोग्राम चलिरहेको छ र त्यो प्रकारले गर्नेछौँ। र तपाईँहरूलाई अहिले अब म एसुरेन्स के दिनु त, अब एसुरेन्स यति दिनु सक्छु कि तपाईँहरूले यो अहिले जुन चाहिँ हडतालको यो के गर्नुहुँदैछ यसलाई अलिकति डिस्कन्टिन्यू गरिदिनुहोस् र तपाईँहरू जहाँनिर सेटल थियो त्यहाँ गर्नुहोस्। तपाईँहरूको लागि चाँडै नै हामीले अब तपाईँलाई टाइम फ्रेम म अहिले चाहिँ भन्नु सक्दिनँ।
उहाँले अब भोलिदेखि गरिदिनुहुन्छ हाम्रो, भोलिदेखि गरिदिनुहुन्छ हाम्रो,
बोल्नु दिनुहोस् न, उहाँलाई बोल्नु दिनुहोस् पहिला। एकछिन एकछिन बहिनी,
भोलिदेखि गरिदिनुहुन्छ हाम्रो।
होइन, एकछिन एकछिन बोल्नु दिनुहोस् न, उहाँलाई बोल्नु दिनुहोस् पहिला। एकछिन एकछिन बहिनीहरू, एकछिन।
स्वर गरेर केही पनि हुँदैन, बुझ्नुभयो? अब तपाईँहरूले जति स्वर गर्नुहुन्छ त्यति फेरि अहिले कुरा मिल्दैन। त्यही कारणले अब हेर्नुहोस् है, अब स्वर गर्दै गयो झन् कुरा बिग्रिँदै जान्छ, झन् बिग्रिँदै जान्छ, लास्टमा कुरा सेटलमेन्टमै आउँदैन। अब हुनु नि हामीलाई थाहा छ। तपाईँहरूलाई जग्गा दियो भने यहाँ अरू मान्छेले फेरि हामीलाई उयो गर्छ, बुझ्नु भएन? हामी सेटल गराउँदैछु नि, एकछिन नबोल्नुहोस्।
के दिनु भन्दाखेरि हामी आयौँ, हामी धरनामा बस्यौँ। धरनामा बस्दाखेरि के छ भने उहाँ आउँछ भनेर हामीले सूचना पायौँ, ठिक छ, ओके, उहाँ आउनुहुन्छ, बस्यो। त उहाँले कस्तो खाले आश्वासन दिनुभयो है, 2 दिन पछाडि चाहिँ तपाईँहरूको जग्गामा चाहिँ काम सुरु हुन्छ। त्यो भन्नुको के छ भने उहाँले पहिला नै भन्नुभएको छ कि लोकेसन हामीलाई मेन्सन गरेका छन्। तर हामी त के हो भने हामी त आशावादी हो, हामी त आशामा छौँ। तर हाम्रो यत्रो ठुलो फेस्टिभलमा हामीलाई यो पनि एउटा ठुलो चोट हो।
त्यो 2 दिनको जुन चाहिँ आश्वासन दिएको छ है ठकुरीज्यूले, यहाँनिर बनाइदिन्छु भनेर, त्यो पश्चात पनि त्यस्तो केही कार्य भएन भने के छ स्टेप?
त्यो चाहिँ हाम्रो त्यसको अल्टरनेटिभ चाहिँ हामीले के राखेको छौँ भन्दाखेरि चाहिँ जब उहाँले दिनुभएको आश्वासन पुरा भएन र हुँदैन भने चाहिँ हामी स्वयं हाम्रो पुरानो जग्गा छ, हामी यहीँ आएर बस्छौँ। यसमा हाम्रो कुनै दुई मत छैन, किनभने चेयरम्यान साहबले भनिसक्नु भएको छ ताकि यो जग्गामा दिनु सकेन त तपाईँलाई पुरानो जग्गामा राख्छौँ भनेपछि यसको दुई मत कुनै पनि छैन। हामी आशावादी हौँ, म फेरि पनि भन्दैछु है, हामी आशा गर्छौँ।
पुरानो जग्गामा चाहिँ दोकानै राखेर बस्नु
एकदमै दोकानै राखेर पहिला जस्तो थियो हामी त्यस्तै भएर बस्थ्यौँ। यहाँ
3 दिनभित्रमा तपाईँहरूको कार्य सुरु गराउँछु भन्ने हिसाबले जुन चाहिँ हामीलाई बाचा गर्नुभएको छ, जबसम्म कार्य सुरु गर्दैन तबसम्म हामी यही जग्गामा नै स्थिर भएर बस्छौँ। भानुभवन साइड हामी जाँदैनौँ र सुरु गर्छ, गरिसके पश्चात हामीले त्यस पछाडि हामी एउटा फेरि एउटा यो सङ्गठनको हामी मेन मेन जो टौकेहरू छ उहाँसँग सरसल्लाह गरेर यस जो अहिलेको कार्यक्रम छ यसलाई कस्तो प्रकारले अगाडि लानुपर्ने त्यो सल्लाह गरिसकेपछि फेरि अगाडिको रणनीति बनाउनेछौँ। यति भन्दै हजुरहरूलाई धन्यवाद भन्दछु।